काठमाडौँ उपत्यकासहित मुलुकभर चिसो बढ्दो छ। तर आज बुधबार बिहान 5:45 बजेको मापनमा काठमाडौँ उपत्यकामा न्यूनतम तापक्रम मंगलबार भन्दा बढी देखिएको छ। मौसम पूर्वानुमान महाशाखाले दिएको जानकारी अनुसार बिहान 5:45 बजे काठमाडौँमा न्यूनतम तापक्रम 6.0 डिग्री सेल्सियस छ। हिजो यो समय उपत्यकाको न्यूनतम तापक्रम 5.4 डिग्री सेल्सियस थियो भने पछि बिहान 8:45 बजे घटेर 5.0 डिग्री सेल्सियस कायम भएको थियो। आजको आधिकारिक तापक्रम पनि अहिले बिहान 8:45 बजे फेरि मापन गरिन्छ। त्यति बेला न्यूनतम तापक्रम बिहान 5:45 को भन्दा घट्ने सम्भावना हुन्छ। मौसमविदका अनुसार राति आकाशमा बादल लाग्यो भने बिहान न्यूनतम तापक्रम केही बढ्छ भने राति आकाशमा सफा रह्यो भने न्यूनतम तापक्रम घट्छ। मौसम महाशाखाले हरेक दिन काठमाडौँ सहित देशका विभिन्न स्थानको न्यूनतम र अधिकतम गरी दुई थरी तापक्रम मापन गर्छ। सबभन्दा कममा झरेको तापक्रम त्यस दिनको न्यूनतम तापक्रम हो भने सबभन्दा माथि पुगेको तापक्रम त्यस दिनको अधिकतम तापक्रम हुन्छ। मौसमविदका अनुसार न्यूनतम बिहान 8:45 बजे मापन हुन्छ भने अधिकतम साँझ 5:45 बजे मापन गरिन्छ।